हामी चाहिँ रोटरी क्लब अफ लेखनाथको इन्स्टलेसन सेरेमनीको लागि अघि बढिरहेका छौँ। हामी सिसुवा चोकमा छौँ, यहाँबाट अब अघि बढ्नेछौँ र हामी रोटरी क्लब अफ लेखनाथको इन्स्टलेसन सकेर जोनल कोर्समा पनि सामेल हुनेछौँ। हामीसँग चाहिँ हुन्छ आज प्रभा बाबु।
हेलो।
हामीसँग हुन्छ मनोज बाबु।
हेलो।
हामीसँग हुन्छ रमेश भाइ।
नमस्ते।
हामी चाहिँ अघि बढ्नेछौँ। तालचोक आइपुगेका छौँ। यो चाहिँ तालचोक रहेको छ। प्रभा बाबुले चाहिँ सुशान्त सरलाई चाहिँ फोन हान्दै हुनुहुन्छ। फोन।
के भन्छ अरे, आयौँ हामी तालचोक तल, घर तल हौँ। ल झर्नु हजुर, अब गाडीमा गयो अब।
नवीन भाइ सनी त फेरि उता।
नवीन दाई अरे, नवीन दाई आउनु होला नि त अनि बाइकमा।
ल ल, म त झर्छु क्या, यहीँ झर्न लाग्यो म।
ल।
हामी आज कहाँ जाँदैछौँ रे?
हामी आज रोटरी लेखनाथको इन्स्टलेसन सेरेमोनीमा जाँदैछौँ। त्यसपछि चाहिँ पोखरा जिएमसीले ट्रेनिङ कोर्समा चाहिँ जाँदैछौँ। हामी अहिले चाहिँ तालचोकमा छौँ। अब यहाँ सबैजना भेला भएर रोट्र्याक्ट लेखनाथको मेम्बरहरू सबैजना एकैसाथ ग्रान्ड इन्ट्री हान्ने हो। अनि रोटरी लेखनाथको इन्स्टलेसन सकेपछि चाहिँ हामी जिएमसीमा जानुपर्छ। अहिलेको लागि चाहिँ यति नै।
रमेश बाबु, हामी जाँदैछौँ, कहाँ जाँदैछौँ हामी?
हामी चाहिँ रोटरी क्लब अफ लेखनाथको चाहिँ इन्स्टलेसन सेरेमनीमा एक साइडमा रहेको होटल।
हामीसँग सुशान्त सरको आगमन भएको। सुशान्त सर चाहिँ हाम्रो यस रोटरी क्लब लेखनाथको सचिव हुनुहुन्छ। सचिवज्यू, हामी कहाँ जाँदैछौँ आज?
रोटरी क्लब अफ लेखनाथको इन्स्टलेसन सेरेमनी जाँदैछौँ।
हामी यहाँबाट कता जान्छौँ अनि?
हामी यहाँबाट सिधै लेक साइड पौवामा जान्छौँ हामी।
त्यहाँबाट पछि हाम्रो कार्यक्रम के छ आज सचिवज्यू?
हाम्रो आज कोर्स छ हाम्रो, क्लब अफिसर ट्रेनिङ सेमिनार।
हस्, thank you. अहिले तालचोकमा आइपुगेका छौँ। अब नवीन भाइलाई यहाँबाट पिकअप गर्नेछौँ। नवीन भाइ चाहिँ रेडी हुनुभएको छ, कता हुन्छ?
गर्ने हो थाहा छैन।
त्यो चाहिँ मान्छे फुल हुन लागिसक्यो, त्यो भएर भान्जाले चाहिँ कहाँ पिकअप गर्ने थाहा छैन भन्दै हुनुहुन्छ।
मैले भनिसक्यो भाइले बाइक लानुपर्छ भने।
नवीन भाइ चाहिँ ठ्याक्कै आइपुगेको छ। नवीन भाइ, नवीन भाइ, तिमी चाहिँ केमा आउँछौ त?
हजुर?
तिमी बाइकमा आउँछौ?
अँ, बाइक पर्दैन, गाडीमा जानु।
बिस्तारै आउनु त है।
हजुर, ल।
हामी चाहिँ यहाँबाट निस्किन्छौँ।
ओके।
हामी?
Like, subscribe.
हामी कहाँ होटल पौवा होइन?
होटल पौवा।
के यहाँ कसो को मिलेर जाने हो?
मिलेर जाने र?
अटिन्छ र?
अटिन्न होला। के छ? अटिन्छ?
भान्जाले हिजोको भ्लगको बारेमा गफ हानिरहनु भयो अरे। भान्जाको राम्रो छ नि भ्लग होइन?
ए, एकदम खतरा थियो। साइकल यस्तो कुदाम भयो।
भान्जालाई बब्बाल मन पऱ्यो कि त्यो भ्लग। आइपुगेका छौँ। अब हामी यहाँबाट चाहिँ होटल पौवामा जानको लागि अघि बढ्नेछौँ। हामी रोट्र्याक्ट स्टेसनको लागि तल जान्छौँ। पृथ्वी चोकबाट हामी तल जाँदैछौँ। हामी आइपुगेका छौँ। साथीहरू, अघि मैले भिडियो नखिच्दा त बोलिरहेको थिएँ, अहिले त अब मौन छन् कि भिडियोमा आउँछ अन्त चुप लागेर बसिरहन् कि फेरि। किन यस्तो मौन हो यार? यो चाहिँ यो अब लेक साइड छिर्ने क्रममा छौँ, यहाँबाट अघि बढ्नेछौँ। लगभग राष्ट्र ब्याङ्क चोक आइपुग्न लागेका छौँ।
कता अब सिधा
हामी सिधा, सिधा, सिधा। हामी चाहिँ अब यो राष्ट्र ब्याङ्क चोकबाट अघि बढ्ने। हामी चाहिँ अब हाम्रो डेस्टिनेसन आजको रोटरी क्लब अफ लेखनाथको यो इन्स्टलेसन सेरेमनी भयो हुने ठाउँमा होटल पौवामा छिर्न लागेका छौँ है। यहाँबाट राइट है।
राइट, स्ट्रेट वान त?
स्ट्रेट वानबाट राइट।
बाटो बन्दै छ जस्तो छ।
बाटो छैन।
बाटो छ। यहाँबाट चाहिँ भित्र जानेछौँ।
ल, हामी आइसक्यो फाइनली होटल पौवा।
गर्दछु। सबैलाई म थोरै ताली पनि बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी District Public Image Committee Chair Amit गिरीज्यूलाई पनि आसन ग्रहण गर्ने।
क्लबका अध्यक्षले अघि सारेको मानवीय सेवा कार्यमा सक्दो सहयोग पुर्याउने छु र रोटरी क्लब अफ लेखनाथको छवि सदैव उच्च राख्न दत्तचित्त रहनेछु। हस्, thank you. अब पिन लाउने कार्यक्रमको लागि म एजी सरलाई चाहिँ यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
फाइनली सुचन्द्र भाइको नि आगमन भएको छ। सुचन्द्र भाइ कति आइपुग्नु भयो?
हजुर, म 1.5 घन्टा भयो।
दिनु भयो नि होइन? हामी चाहिँ अब जिएमसीमा हुन लागेको हाम्रो जोनल कस्टमा जाँदैछौँ। अहिले चाहिँ हामी पिठी चोकबाट हामी चाहिँ अब यहाँबाट सर जाँदैछौँ। यो सेतो बिल्डिङ भनेको व्हाइट बिल्डिङ भनेको यो होला कि खनै हस्पिटलको अगाडि व्हाइट बिल्डिङ भनेको त्यो माथि ऊ इमर्जेन्सीको अगाडि भनेको थियो कि।
इमर्जेन्सी भने जस्तो लाग्थ्यो।
यो चाहिँ गण्डकी मेडिकल कलेज भयो, यसको अगाडिपट्टि यो के भन्छ बिल्डिङ हो कि व्हाइट बिल्डिङ हो?
यो माथि यहाँ कता राख्ने त, भित्र लगेर राख्ने।
अँ फर्स्ट फ्लोर। भाइहरू यहाँ रोकिरहन्, गाडी कार रोक्ने भनेर भान्साले पार्किङ हेरिराख्नु भयो।
कमल मामा
ठिक छ।
हेलो हेलो केटा हो, हेलो हेलो।
सिक्नुभएका अनि जेनरल मेम्बरका साथीहरूले जति पनि सिक्नुभएको कुरा छ त्यसलाई चाहिँ सिम्पली एउटा ट्रेनिङ सेसनमा आज एउटा कागजमा मात्रै नउतारिकन त्यसलाई चाहिँ व्यवहारिकमा पनि उतार्नु हुनेछ भन्ने चाहिँ आशा मैले अर्गनाइज कमिटीको तर्फबाट चाहिँ मैले चाहिँ राखेको छु है। अब चाहिँ मैले चाहिँ धेरै यसलाई एकदम फर्मल गर्न चाहेँ। हाम्रो आजको यस हाम्रो जोनल इभेन्टमा चाहिँ पाल्नुहुने टिआरसी मेम्बर रोट्र्याक्टर अभिरञ्जित दाईलाई आफ्नो मन्तव्यको लागि स्टेजमा
तपाईँलाई गर्नुपर्ने इच्छा गर्ने हो, तपाईँलाई दिनुपर्ने सहयोगहरू मैले भन्नुको अर्थ तपाईँहरू आउनुभयो, तपाईँ आएर नि यो प्रोग्राम हुन्छ है। त्यो सँगसँगै ट्रेनिङ दिनुभएका सम्पूर्ण ट्रेनर्सहरू तपाईँहरूले धेरै कुरा सिकाउनु भएको छ। म पनि चुस्त चुस्त सायद डिस्टर्ब भयो या भएन मलाई गाली नगर्नु होला, मैले टफल चाहिँ तपाईँहरूसँग गरेको थिएँ, म पुगेको थिएँ। योभन्दा पहिलाको सेसनले गर्दा म पनि एज अ ट्रेनी थिएँ, ट्रेनर धेरैजना हुनुहुन्थ्यो, बाहिरबाट आउनु भएको थियो, योभन्दा अहिलेको भन्दा धेरैजना बाहिरबाट आउनु भएको थियो। यो अलि समयको व्यस्तताले गर्दा सबैजना आउनु पाउनु भएन भ्यालीबाट बाहिर, तर पनि हामीलाई माया गरेर चितवनबाट आइदिनु भयो, त्यही पनि उहाँलाई हृदयदेखि नै नमन।
जोनल कोर्स सकेर चाहिँ अब फर्किँदैछौँ। भान्जा कस्तो भयो जोनल कोर्स?
एकदम दामी भयो होइन, धेरै नै 3-4वटा सेसन लियो हामीले, एकदम दामी दामी थियो, मजै आयो।
दामी भयो नि मनोज भान्जा कस्तो भयो ट्रेनिङ?
राम्रै भयो।
रमेश
हजुर दाइ, एकदम बबाल भयो दाइ।
ट्रेजर कस्तो भयो? ट्रेजर के के सिकियो? अनि सजीवज्यू सजीव कस्तो भयो ट्रेनिङ?
भयो
हजुरको तारिफ गर्दै थियो नि त्यहाँ।
अब चाहिँ हामी लेखनाथ फर्किँदैछौँ।
नफर्की पानी पऱ्यो,
पानी चाहिँ बबाल परेको छ यता चाहिँ।
हजुरको तारिफ गरेको थियो क्या त्यो ट्रेनरले।
हो र?
के दिन जानु सेक्रेटरी रहेछ
होइन, रोट्र्याक्ट लेखनाथलाई त फन्ड सबै क्लबले कसरी म्यानेज गर्ने भन्दै थियो। रोट्र्याक्ट लेखनाथलाई फन्डै चाहिन्न, उहाँको प्रेसिडेन्ट नै काफी हुनुहुन्छ भन्दै होला।
रोट्र्याकको बारेमा
डलर फालिदिनुहुन्छ रे,
हाम्रो रोट्र्याक्ट क्लब लेखनाथको बारेमा राम्रो कुरा भन्दै हुनुहुन्छ हाम्रो प्रणव सर। हामी चाव चाहिँ आइपुगेका छौँ। अहिले चाहिँ पानी एकदम ठुलो पानी परेको छ यता, यति ठुलो पानी परेको छ। भान्जा बिस्तारै, भान्जा बिस्तारै, पानी ठुलो परेको छ यार।
चिप्लिन्न लडिन्न,
भान्जा चाहिँ चिप्लिन्न भनिरहनु हो। पानी चाहिँ एकदम ठुलो परेको छ यता। डाँडा आइपुगेको छौँ। डाँडा आउँदा पनि पानी त एकदम ठुलो पानी परेको छ। पानी चाहिँ भाइले निकै रमाइलो गरेर हाँस्यो।
म चलाउन
केटाहरू चाहिँ बहुत जोक हाल्छ भाइले। हामी चाहिँ फाइनली अब आज सबै कार्यक्रम सकेर चाहिँ हामी घर जान लागेको छौँ। साथी खाजा खाँदै हुनुहुन्छ। सजीज्यू, ल केही दिन्छ आजको बारेमा?
आजको कार्यक्रम धेरै नै राम्रो भयो, धेरै कुरा सिकियो, धेरै कुरा जानियो, त्यही नै हो।
त्यो साथी के सिक्नुभयो?
मैले ट्रेजररले गर्नुपर्ने कामहरू सबै सिकेँ।
राम्रो होइन? अनि इन्ट्रेस्ट के सिक्नुभयो?
मैले धेरै कुरा सिकेँ। त्यो मध्ये एउटा के भन्छ अरे, क्लब चलाउने मेन प्रेसिडेन्टको हातमा हुँदो रहेछ। एडिटरको काम भनेको त्यो क्यालेन्डरहरू छाप्ने, त्यतातिर आइटीको उसहरू रहेछ। अनि यो फेसबुक सेसबुक पेज म्यानेजर चाहिँ पब्लिक इमेज चेयर भन्ने छुट्टै पोस्ट लिएर छ, मैले रहन्छ। त्यही भन्न चाहेँ।
नवीन के सिक्यो आज?
आज धेरै कुरा सिक्यो, राम्रो सिक्यो। फर्स्ट ट्रेनिङमा गएको थियो, त्यहाँबाट बोर्ड अफ डिरेक्टरले गर्नुपर्ने के के काम थियो सबै सिक्यो।
के के सिक्यो?
अब आजको राम्रो भयो।
कस्तो भयो आजको ट्रेनिङ? प्रेसिडेन्ट हुँदै
प्रेसिडेन्टलाई के के गराउनु पर्ने रहेछ, कसरी गर्नुपर्ने रहेछ त्यसरी।
फाइनली अब त हामी चाहिँ घर पिपलडाली मार्ग आइपुग्नु लागेका छौँ। अहिले भान्जाहरू चाहिँ त्यो मोरिया पुग्नु पर्ने छ। पानी यति ठुलो पानी पऱ्यो कि आज पोखरामा, अहिले यहाँसम्म पनि पानी परेको छ।
भान्जाहरूको मायाले गर्दा रुचेन भनौँ न यार।
भान्जाको मायाले गर्दा चाहिँ भान्जाले मलाई पानी यहाँ नभिजेकै ल्याउनु भयो है।
त्यही त।
भान्जाले साह्रै माया गर्नुहुन्छ मामालाई। बाई, ल राम्रो चलो।
See you.
ल हामी चाहिँ रमेशको घर आइपुगेका छौँ। अब यहाँबाट अघि बढेर भान्जाले यो चाहिँ पिपलडाली जाँदै जाँदै मार्ग हो। आज यहाँ ठुलो पानी परेको।
बाटो कहाँ हो यार?
बाटो हिँड्यो भने ढुक्क हाल्नु म छु। पानी मैले बनाएको बाटो माथि पानीले हेर्नु घरै भरियो, पुरै पानी भरियो, बाटैभरि पानी पानी भयो।
हजुर बनाएको बाटो यस्तो भयो यार।
हामी चाहिँ मेरो घर आइपुगेका छौँ। हामी अब यहाँबाट छुटेछौँ। भान्जा ल आज कस्तो भयो आजको मिटिङ अनि इन्स्टलेसन सेरेमनी?
आजको हाम्रो प्रोग्राम दामी रह्यो। हामी बिहान करिब 7-8 बजे भेटेर गएका थियौँ र अहिले 5 बजे चाहिँ घर आएको छौँ। जस दिउँसभरि रमाइलो भयो। मेरो लागि फर्स्ट एक्सपिरियन्स थियो रोट्र्याकको अहिलेसम्मको मिटिङ सिटिङ प्रोग्राम सोग्रामको। कमल दाईको हेल्पले एकदमै सजिलो र दामी भयो। अब आउने दिनमा पनि दाईले यस्तो सहयोग गर्नु होला र हाम्रो क्लबलाई चाहिँ एकदम माथि पुऱ्याउनुहुन्छ भन्ने आशा राख्दै अहिलेको लागि चाहिँ म चाहिँ बाई बाई भन्न चाहन्छु।
Thank you.